ओम श्री परमात्मने नमः। असोजको 1 गते पर्न गइरहेको जुन अनन्त चतुर्दशी व्रत विशेष, हामीले जब भगवान अनन्त रूप भगवान श्रीकृष्ण भगवान प्रभु परमात्मा पीताम्बरधारी भगवान विष्णुको जसले 14 वर्ष सेवा गर्दछ भने उनको जीवनहरूमा पनि अनन्य फलहरू प्राप्त हुने, जसरी अनन्त चतुर्दशी अनन्त पुण्यलाई प्रदान गर्ने, अनन्त शक्तिहरू सिद्धि र साधनाहरू प्राप्त गर्ने जुन अनन्त चतुर्दशी व्रत कथा लिएर म उपस्थित भइसकेको छु। र यो अनन्त भगवानको रूप, अनन्त भनेका उनी परमात्मा श्रीहरि भगवान वासुदेवको सेवा गर्ने, यो दिन भगवानको पूजा गर्ने, अर्चन गर्दै हामीले सङ्क्रान्तिको दिनमा भने अनन्त चतुर्दशी व्रतहरू गर्नु र व्रतहरू कथालाई श्रवण गर्नु भने अत्यन्त उत्तम नै रहेको छ। र यो दिन अनन्त रूप भगवानको जसले व्रत गर्दछ, अनुष्ठान गर्दछ भने उसको जीवनहरूमा अनन्य सुखहरू, अनन्य वैभवहरू, अनन्य सिद्धि र साधनाहरू प्राप्त हुन्छ भन्ने कुराहरूमा पनि यो महात्म्यमा वर्णन गरिएको छ। र हामीले यो ढिला नगरेर यो महात्म्यतिर यो हामी अगाडि बढ्दै गएका छौँ अथवा व्रत कथातिर अगाडि बढ्दै गएका छौँ। त्योभन्दा पहिले भने यो अध्यात्म ज्योतिष च्यानललाई भने अवश्यमेव सब्सक्राइब गरिदिनु होला र साथसाथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि अवश्यमेव नभुल्नुहोला। जुन यो प्रश्न अथवा यो व्रत कथा यसरी सुरु हुने गर्दछ। जुन वनवास बसेका युधिष्ठिरका प्रश्नको उत्तरमा श्रीकृष्णजीले युधिष्ठिरलाई सुनाउनु भएको भनी व्यासजीले सुनाउनु भएको अनन्त अथवा चतुर्दशीको महात्म्य नैमिषारण्यमा रहेका 88,000 ऋषिलाई कथा सुनाउँदै आएका सिलसिलामा सम्बोधन गर्दै सुतजीले भन्नुभयो, धर्मक्षेत्र गएको भएको गङ्गाजीको किनारमा धर्मात्मा राजा युधिष्ठिरले जरासन्धको वधका लागि राजस्व यज्ञ गर्ने ठिकठाक गर्न लागे। भीम अर्जुनले सहित ती राजा युधिष्ठिरले श्रीकृष्णका साथै भई नाना रत्नहरूले शोभिएका, गुच्छाहरूले सिँगारिएका मानव इन्द्रको दरबार जस्तै चहकिला यज्ञशाला तयार गरेर यज्ञका लागि लागि परेर सबै राजालाई बोलाए। त्यस बेला गान्धारीका छोरो राजाहरूको प्यारो दुर्योधन भन्ने नामले प्रसिद्ध भएको राजा पनि त्यसै यज्ञशालामा आएका थिए। दुर्योधन त्यहाँ आउँदा आँगनलाई पानीले भरिएको देखेर पोसाक मास्तिर सारेर त्यस आँगनमा बिस्तारै बिस्तारै हिँडे। त्यसरी हिँड्ने ती दुर्योधनलाई देखेर द्रौपदी आदि श्रेष्ठ नारीहरू मुस्कुराए। त्यसपछि पानीले भरिएको कुण्डलाई पानी नै नभएको जस्तो देखेर त्यतै गरी हिँड्दा दुर्योधन राजा पानीका कुण्डमा पर्न गए। त्यो तमासा देखेर अरू राजाहरूले, तपस्वी ऋषिहरूले, द्रौपदी आदि राजा पनि त्यस घटनाले अत्यन्त क्रोधित भएर मामाका साथ भई आफ्नो देशतिर जाने त्यहाँबाट निक्ले। त्यसै बेला मामा शकुनीले मिठो कुरा भन्नुभयो, हे राजन, अब अगाडि गर्नुपर्ने कामको प्रतिष्ठाका लागि यो ठुलो क्रोध त्याग्नुहोस्। जुवाका बाहनाले पनि यज्ञशालामा आए। यज्ञ सकेपछि सबै राजाहरू आफआफ्ना सहरतिर लागे। जुन त्यसपछि राजा दुर्योधन पनि हस्तिनापुर आएर सोझा धर्मराज भीम अर्जुन आदि पाण्डुका छोराहरूलाई त्यहीँ ल्याएर जुवा खेल्दा छल कपट नजान्ने सबै पाण्डवहरूलाई नै जुवाले नै जिते। तब वनका बीच गएर वन वन घुम्दछन् भन्ने समाचार सुनेपछि अनि भाइहरूका साथै रहेका पाण्डव युधिष्ठिरलाई हेर्ने मन भएका जगदीश्वर भगवान श्रीकृष्ण अहि परमात्मा त्यहीँ पुग्नुभयो। अझै फेरि सुतजीले भन्नुभयो, जङ्गलमा रहनाले दुब्लाएका ती पाण्डवहरूले महात्मा कृष्णलाई देखेपछि उहाँले ढोगेर भने, भाइहरूले घेरिएको म अत्यन्त दुखी भएको छु। यस अनन्त दुःख सागरबाट कसरी मुक्ति होला त्यो हामीलाई बताई बक्सियोस्। कुन देवताको पूजा गर्ने गरौँ, के गरेपछि आफू उत्तम राज्य पाउँछु, अब कुन व्रत गरौँ जसबाट तपाईँको कृपाले कल्याण हुनेछ। तब भगवान श्रीकृष्णजी भन्नुहुन्छ, हे युधिष्ठिर, पुरुषको र स्त्रीहरूको पनि सबै इच्छा पुरा गरिदिने, समस्त पाप हरिदिने कल्याणकारी एउटा अनन्त नाम गरेको व्रत रहेको छ। भदौ महिनाको शुक्ल पक्षको चतुर्दशीमा त्यो व्रत हुन्छ। त्यस व्रतको अनुष्ठान मात्रैले पनि सम्पूर्ण पाप नासिने गर्दछ। अनि युधिष्ठिरले भन्नुभयो, हे श्रीकृष्ण, तपाईँले जो अनन्त भन्ने भनियो या यो के हो? हे विभु, के शेषनाग हो अथवा तक्षकलाई अनन्त भनिएको हो अथवा अनन्त भनेको परमात्मा हो? यो ब्रह्म नै अनन्त भनिन्छ। हे केशव, अनन्त नामको यो के हो? मलाई यसबारे साँचो कुरा बताई बक्सियोस्। तब भगवान श्री कृष्णजी मुस्कुराउँदै भन्नुभयो, हे पार्थ, अनन्त भनेको मै हुँ। मेरै रूपलाई अनन्त भन्ने जान। सूर्य आदि ग्रहहरूका आत्मा भएको यो अनन्त जो काल पनि भनिन्छ। काष्ठा, कला, मुहूर्त, दिन रात, अहोरात्र समय पुरा शरीरवाला हुन्छ। यस्तो समयधारी 15 दिनको एक पक्ष, दुई पक्षले एक महिना, दुई महिनाले एक ऋतु, 6 ऋतुले एक वर्ष आदि युगहरूको काल समयको अवस्था व्यवस्था हुन्छ। जो यो काल मैले भने त्यही नै अनन्त भनिन्छ। कहीँ अनन्त म कृष्ण यस पृथ्वीमा पृथ्वीको भार उतार्नका लागि उत्रेको अर्थात् अवतार लिएको हुँ। हे पार्थ, दानवहरूका वधका लागि र सज्जनहरूको रक्षाका लागि नै मलाई वासुदेवको कुलमा उत्पन्न भएको भनेर जान। हे युधिष्ठिर, पहिलेका युगमा योगीहरूले ध्यान गरिने उत्तम आदि मध्य अन्त नभएको विष्णु, कृष्ण, शिव, वैकुण्ठ, भास्कर, चन्द्रमा सारामा व्याप्त प्रभु विश्वरूप अनन्त रूप, जुन रूपमा 14 इन्द्र, अष्टवसु, द्वादश आदित्य, एकादश रुद्र, सप्तर्षि, सप्त समुद्र, पर्वत, नदी, नक्षत्रहरू, दिशाहरू, भूमि, पाताल, भूर्भुव, स्वः आदि लोकहरू सृष्टि संहार गर्ने महाकाल स्वरूप ठूलो रूप भएको विश्वरूप विश्वासका लागि अर्जुनलाई देखाइसकेको छु। हे पार्थ, प्रतियुगमा दानव दलन गर्ने म उही हुँ, यस कुरामा सन्देह नगर, यसमा केही शङ्का छैन। फेरि युधिष्ठिरले भन्नुभयो, हे सम्पूर्णलाई जान्नेवाला हे श्रेष्ठ कृष्ण, अनन्त व्रतको महात्म्य, अनन्त व्रत गर्ने विधि बताई बक्सियोस्। यसको के पुण्य हो, के फल हो, के दान, कसको पूजा गर्ने, पहिले यो व्रत कसले गर्यो, मर्त्यमण्डल पृथ्वीमा कसले गर्यो, यो सबै विस्तारपूर्वक अनन्त व्रतबारे मलाई बताई बक्सियोस्। तब श्रीकृष्णजीले भन्नुभयो, पहिले सत्ययुगमा वशिष्ठ गोत्रमा जन्मिएका सुमन्तु नामका कोही ब्राह्मण थिए। उनले भृगुई छोरी अति राम्री अति सुन्दरी दीक्षा नामकी कन्यालाई वेदमा बताइएका विधिले विवाह गरे। केही समय बितेपछि ती दीक्षाका अनन्त लक्षणले युक्त भएको छोरी जन्मिन्। शिला नामकी सुशीला त्यो कन्या बाबुको घरमा बढ्न लागिन्। ती शिलाका आमा केही दिनदेखि ज्वरोको पोलाइले पीडित भएर ती पतिव्रता नदीका तीरमा मरिन् र ती स्वर्ग गइन्। त्यसपछि सुमन्तुले फेरि नामैले पनि कर्कशा नाम भएकी, शील स्वभाव नभएकी, साँच्चीकै कर्कशा झगडालु सधैँ बाँझिरहने यस्ता धर्म पुरुषहरूको छोरासित विधिपूर्वक अर्को विवाह गरे। ती शिला छोरी पनि बाबुका घरमा पूजा आजाको काममा लागेकी थिइन्। भित्ता खाँदा दैलो पल्ला सङ्घाहरूमा निला पैला सेता खैरा र रङ्गीन वस्तुहरू चित्र तथा स्वस्तिक आदि शङ्ख पद्मको चित्र पनि बनाउने गर्दथिन् र ती बारम्बार पूजा गर्ने गर्दथिन्। तब यस्तै किसिमले धेरै समय बितेपछि कुमारी अवस्थामा रहने भइन्। मङ्गल काम गर्ने त्यो शिला यसै किसिमको बाबुका घरमा बस्दछिन्। तब यस्तैमा बाबुले उनलाई तरुणी भएको स्त्रीका चिन्हहरू प्रस्टिएकी देखेर त्यसलाई देखेर मैले यो कन्या कसलाई दिने यस्तो सोच्दै अत्यन्त दुखित भएर शिलाको जस्तै गुण भएको योग्य वरका लागि मनमा चिन्ता गर्न थाले। यसै समयमा नै वेद जान्नेहरूमा अति श्रेष्ठ, मुनिहरूमा अति सज्जन, राम्रा लायक कौण्डिन्य नामक मुनि कन्यार्थी अथवा कन्या माग्ने भएर उहाँ आएर तपाईँकी रूपवती छोरी म माग्दछु, मलाई दिनुहोस्। बाबुले पनि शुभ साइतको दिनमा ब्राह्मण श्रेष्ठ कौण्डिन्यलाई छोरी दिए। तब राजन तब गृहसूत्रमा बाँधिएका विधिले विवाह गरे। यस विवाहमा स्त्रीहरूको मङ्गलका आधारको गान गर्दा भए। ब्राह्मणहरूले पनि बाहुनको कर्कशा छोरी स्वास्नीलाई सुमन्तुले भने ज्वाइँलाई पुरस्कार स्वरूप केही द्रव्य आदि दिनुपर्छ। त्यो कुरो सुनेर क्रुद्ध भएकी कर्कशाले घरका गरगहना रुपैयाँ पैसा खर्या खुरुक पारी पटुकामा बलियोसित बाँधी जानुहोस् यस्तो भनी र बचेका खाना घर दैलो नै बाटाको सामल ठिक गरिदिनु र उसले धन छँदै छैन, यदि घरमा छ भने हेर भनिन्। तब त्यो सुनेर खिन्न मन भएकी संयमी मुनि कौण्डिन्य मुनि पनि शिलालाई विवाह गरेर नयाँ दुलही सुशीला शिलालाई लिएर गोरुडाबाट बाटामा प्रस्थान विस्तार गर्दा भए। कुनै दिन पुण्य यमुना नदीलाई देखेर र त्यहीँ उत्रिएर किनारामा रथ राखेर शिष्यहरूलाई कुर्न खटाएर नुहाउने अथवा नित्य कर्म गर्न गए। मध्याह्नमा खाने बेलामा नदीको किनारमा उत्रिएपछि त्यस शिलाले त्यहाँ रातो लुगा लगाएका ललनाहरूको समूहदेखि चतुर्दशीमा भक्तिपूर्वक जनार्दन भगवानको पूजा गरिरहेको स्त्रीहरू भएको ठाउँ बिस्तारै गएर सोधिन्, हे श्रेष्ठ नारी हो, यो के हो, यो के हो, के को व्रत उपासना गरिरहेको मलाई भनिबक्सियोस्। तब ती स्त्रीहरूले पनि शिलाले सोधिएको तो शिलालाई भने, यो अनन्त भगवानको व्रत हो, यस व्रतमा अनन्त भगवान पूजिनुहुन्छ। तब उनी शिलाले भनिन्, म पनि यो उत्तम व्रत गर्दछु। यस व्रतमा विधान कस्तो रहेको छ, के दान गरिन्छ, यसमा कुन देवताहरू पूजिन्छन्? तब स्त्रीहरूले भने, हे शिला, पुम नामको अर्थात् फट्की निफ्टी बनी बिनी केलाएको असल एक पसेली अन्नमध्ये आधा बाहुनलाई दिनु र आधा आफूले भोजन गर्नु। कति पनि कन्जुसाइ नगरिकन शक्ति अनुसार दक्षिणा दिनु।